साथीहरू, सहभागी विभिन्न राजनीतिक दलका साथीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरू राजनीतिक दलका साथीहरू। र मलाई राम्रो चाहिँ एउटा पक्ष के लाग्यो भने महिला दिदीबहिनीहरू टोल सुधार समितिको, टोल विकास समितिको अध्यक्ष हुनुहुँदो रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नेतृत्वको विकास गर्नुहोला। त्यस्तै कर्मचारी साथीहरू, पत्रकार साथीहरू र हाम्रो टोल सुधार समितिका सबै साथीहरू, म निवर्तमान वडा अध्यक्ष भएको नाताले पनि र महानगरको प्रवक्ता पनि भएको नाताले म तपाईँहरूलाई निवर्तमान जनप्रतिनिधि मञ्च भन्ने छ हाम्रो चितवनमा, सायद देशभरिकै पहिलो पूर्व जनप्रतिनिधि मञ्चको संस्था हो यो। यो संस्थाको म अध्यक्ष पनि हो। त्यसैले यो संस्थाको तर्फबाट पनि म तपाईँलाई बाई the heart तपाईँलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। खास गरी अनुभवका कुराहरू कर्मचारी साथीहरू पनि हुनुहुँदो रहेछ, यहाँ आउनु भएको छ, पत्रकार साथीहरू हुनुहुन्छ। अनुभवको हिसाबले हामी स्याउली बजार टोल सुधार समिति र तपाईँहरू दुधौली वार्ड नम्बर 4 का मित्रहरू टोल सुधार समितिका, टोल विकास संस्थाका भन्ने नाम, दुईटा नाम हुने गरेको छ। त्यसैले तपाईँहरू हामी बिचमा अनुभवको साटासाट गऱ्यौँ भने भोलि आफ्नो स्थानीय ठाउँमा समृद्धि र विकासको लागि केही केही टेवा पुर्याउन सकिन्छ होला भन्ने हेतुले तपाईँहरू पक्कै पनि भ्रमणमा आउनुभएको छ। यहाँ जिल्ला समन्वय समितिको धागे बहिनी त्यहाँको सदस्य पनि हुनुहुँदो रहेछ, सिन्धुली जिल्ला समन्वय समितिको। खास गरी चाहिँ हामी कुनै न कुनै घटना भएपछि विकास हुन्छ। यो टोल सुधार भनेर हामीले नाम राखेका छौँ। 26वटा यहाँ 27वटा टोल सुधार समिति, टोल विकास समितिहरू छ, त्यो मध्येको एउटा मात्रै यस्तो नाम हो जसको नाम टोल सुधार समिति हो। बाँकी 26वटा टोल विकास संस्था भन्ने छ। हाम्रो महानगरपालिकाभरि 350-51वटा टोल सुधार समितिहरू छन्। सबैले भरतपुर महानगरपालिका र वडासँग समन्वय गरेर काम गर्ने गरेको छ। यो पनि यहाँहरूलाई पक्कै पनि त्यो थाहा होला। यो टोल हाम्रो 2054 सालमा स्थापित भएको हो। सम्भवतः नेपालको पहिलो आफ्नो घर भएको, पहिलो आफ्नो स्वामित्वमा रहेको कार्यालय भवन भएको यो स्याउली बजार टोल सुधार समिति हो। यहाँ धेरै खालका व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू, विद्वानहरू र इन्जिनियर अघि नै भन्नुभयो, इन्जिनियरहरू, राजनीतिक कर्मीहरू, स्वास्थ्य कर्मीहरू, धेरै धेरै शिक्षकहरू, धेरै पेसामा संलग्न साथीहरू बस्ने ठाउँ हो यो। खास गरी चितवनको जिल्ला समन्वय समिति पनि यही वार्डमा पर्छ, जिल्ला प्रशासन कार्यालय पनि यहीँ पर्छ र not more than 95%, 95% जति यो वडामा, मैले टोलमा भने यो वडामा सरकारी कार्यालयहरू पर्दछन्। त्यसैले पनि यो चितवनको केन्द्र हो भरतपुर, भरतपुरको पनि केन्द्र हो भरतपुर महानगरपालिका वडा नम्बर 10 र त्यसको पनि केन्द्र हो यो स्याउली बजार टोल सुधार समिति। मैले यो अर्थमा यहाँहरूको बिचमा व्याख्या गर्न चाहेँ। धर्म, संस्कृति, संस्कार, कला यो समाजको महत्त्वपूर्ण कुरा हो। शिक्षालाई राम्रोसँग दिन सक्यौँ भने एकजना छोरी नातिनी त्यहाँ फोटो खिचिरहनु भएको छ, उहाँलाई त्यही कलामा विज्ञ बनायौँ भने, पढ्न सिकायौँ भने, इन्जिनियर बनायौँ भने देशको समाज र विकासको समाज विकासको लागि चाहिँ उहाँले ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र चितवनको र सिन्धुलीको भूगोल उस्तै हो मलाई लाग्छ। म सिन्धुली घुमेको हुनाले भित्री मधेसै हो, चारैतिर पहाड छ। त्यो अर्थमा पनि हामीहरूको भाइब्रेसनको हिसाबले पनि विचार मिल्ने कुरा, विकास निर्माणका कुराहरू मिल्ने कुरा, समस्याहरू मिल्ने कुरा, समाधान गर्ने उपायहरू खोज्ने कुरा पनि यसले मिलाउँछ भन्ने मलाई लाग्छ। त्यसैले म यहाँहरूसँग लामो कुरा नगरिकन rolling stone gather no moss भन्छ, गुडिरहेको ढुङ्गाले कहिले पनि ढुङ्गामा कहिले पनि लेउ लाग्दैन। नदीको किनारभित्र, नारायणी वा कुनै पनि नदीको किनारको अथवा नदीभित्र पानीसँगै गुडेको ढुङ्गामा कहिले लेउ लाग्दैन, किनभने त्यसले धेरै हन्न र ठक्कर खाएको हुन्छ, त्यसले धेरै चिल्लो हुन्छ। त्यस्तै जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, समाजसेवी साथीहरू, राजनीतिक कर्मी साथीहरू रोलिङ स्टोन हुन जरुरी छ। हामी रोलिङ स्टोन हुन सक्यौँ भनेदेखि समाजको विकास र समाजको निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले नेल्सन मण्डेलाले के भन्नुभएको छ भने it always seems impossible, यो सधैँभरि असम्भव देखिन्छ, when then it will be done. गर्नुभन्दा अगाडि जहिले पनि असम्भवै देखिन्छ, when it will be done, जब गरिन्छ यो चाहिँ सम्भव हुन्छ। त्यसैले हामी सबै यही बाटो हिँडौँ। यहाँहरू सबैलाई टोल सुधार समिति महानगरपालिका चितवन जिल्लाकै तर्फबाट र हाम्रो टोल सुधार समितिको तर्फबाट बाई the कुरा हर हृदयको भित्री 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 कुनाबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्छु। धन्यवाद।